नमस्कार साथीहरू, this is Mr. Azad from Nepal. Please subscribe this channel to get the more videos related to the sports. साथीहरू, म आज फुटबलको बारेमा कुरा गर्न गइरहेको छु, स्पेनिस लालिगा र इपिएलको। अब यसमा अब म्यान युनाइटेडले टोटेनमसित आफ्नै होम ग्राउन्ड ओल्ड ट्राफोर्डमा 3-0 गोलले हारेको छ। अब यसको बारेमा चर्चामा आउँदैछु। त्योभन्दा पहिला एथलेटिको म्याड्रिड र रियल म्याड्रिडको त्यो जुन हाम्रो डर्बीको एउटा ठुलै क्ल्यास छ, त्यसमा दुइटै टिमले एक एक पोइन्ट सेयर गरेका छन् र उनीहरूको गेम पनि एक एक गोलमा रोकिएको छ। अब हुन्छ के भन्दाखेरि म पहिला म्यान युनाइटेडको भन्नभन्दा पहिला म एथलेटिको म्याड्रिड भर्सेस रियल म्याड्रिडको इस्युमा म के कुरा गर्न चाहन्छु। एथलेटिको म्याड्रिडले आफ्नो बेस्ट 11 उतार्छ आफ्नो होम ग्राउन्डमा। त्यस्तै रियल म्याड्रिडको तर्फबाट एम्बापे घाइते भएर उनी खेलेको हुन्नन् र रियल म्याड्रिडले लास्ट सिजन जस्तै 4-4-2 कै लगभग फर्मेटमा खेल्छ, जसमा रोड्रिगो र भिनिसियस जुनियर फ्रन्टमा खेलेका हुन्छन्। बेलिङ्गम, लुका मोड्रिकहरू मिडफिल्डमा, भलभर्डहरू मिडफिल्डमा कन्ट्रोल गरेका हुन्छन्। अब टोनी क्रुस त हुँदैन, त्यो उनीहरूलाई टोनी क्रुसको ल्याक र यिनीहरूको एब्सेन्स जो छ टोनी क्रुसको, त्यो खल्केकै छ, त्यो मिसिङ छ यिनीहरूलाई। ठिक छ, अनि म्याच हुन्छ। अब दुइटैले अब खेल्छन्, पोसेसन गर्न खोज्छन्, डोमिनेट गर्न खोज्छन्, चान्स क्रिएट गर्छन्, होइन? अब के हुन्छ भन्दाखेरि अब फर्स्ट हाफमा त 0-0 रोकिन्छ। सेकेन्ड हाफमा गएर मिलिटाओ जो डिफेन्डर हुन्छ रियल म्याड्रिडका, उनले डिबक्सबाट एउटा गोल हान्छन्, डिफ्लेक्सन गोल हुन्छ र रियल म्याड्रिडले 1-0ले लिड गर्छ। अनि बिचमा फेरि एथलेटिकोले पनि गेममा कन्ट्रोल गर्न खोज्छ, तर बिचमा माहौल खराब हुन्छ, एटमोस्फियर स्टेडियममा। एथलेटिको म्याड्रिडको फ्यान र रियल म्याड्रिडको फ्यानमा पनि केही क्ल्यास भएको देखिन सक्छौँ, हामीले हेर्न सक्छौँ भिडियोमा, लाइभ म्याचमा हेर्दाखेरि क्ल्यास भएको हुन्छ। हालाकि एथलेटिको म्याड्रिडका फ्यानहरू बढी थिए। अनि त्यसपछि एथलेटिको म्याड्रिडका फ्यानहरूले तपाईँको प्लास्टिकमा केही समथिङ, मतलब केही फोहोरहरू केही पोको पार्दै गोलकिपरतिर फ्याँक्छन् रियल म्याड्रिडको। वास्तवमा यो म्याचमा एथलेटिको म्याड्रिडका फ्यानले रियल म्याड्रिडको प्लेयर्स र उनीहरूको म्यानेजमेन्ट टिम जो आएको हुन्छ, तिनीहरूमाथि यिनीहरूले नराम्रो बिहेभ देखाउँछन्, जुन फुटबलको र स्पोर्टको भावनाको हिसाबमा गलत थियो। अनि त्यसपछि म्याचमा सिमोन जो छन्, डिएगो सिमोन गएर माहौललाई कन्ट्रोल गर्न खोज्छन् र त्यसलाई साम्य पार्न आफै फिल्डमा गएर रियल म्याड्रिडका गोलकिपर प्लेयरहरूलाई सित कुरा गर्छन् र रियल म्याड्रिडको प्लेयरहरूलाई मात्र नभएर उनले आफ्नो अडियन्सलाई, एथलेटिको म्याड्रिडको अडियन्सलाई उनले चाहिँ नगर भन्ने इसारा गर्छन् र एथलेटिको म्याड्रिडका प्लेयरहरूले पनि आफ्नो अडियन्सलाई नगर्न भन्ने इसारा गर्छन् र म्याच चाहिँ 15-20 मिनटको लागि खालि, मतलब स्थगित हुन्छ। अनि फेरि म्याच सुरु हुन्छ केही समयपछि। अनि के हुन्छ भन्दाखेरि म्याचमा रियल म्याड्रिडले लगभग जित्यो नै भन्छन्, तर लास्टमा डिएगो सिमोनले कोरिया भन्ने अर्जेन्टाइन स्ट्राइकरलाई बेन्चबाट मैदानमा उतार्छन्। त्यसपछि आएर कोरियाले गोल हान्छन्। यस्तो राम्रो गोल हान्छन् कि अफसाइड पार्न पार्न खोजेका थिए रियल म्याड्रिडका डिफेन्सले, तर सक्दैनन् र म्याच 1-1मा रोकिन्छ। यो सिर्फ 1-1 पोइन्टको सेयर गर्नेसित मतलब थिएन एथलेटिको म्याड्रिडलाई, यो कुरा बुझ्नुहोस्। एथलेटिको म्याड्रिडले यो म्याच हारेको भए धेरै मनोबल उसको खस्किन्थ्यो। उसले जित्नै पर्ने थियो यो म्याच र यति मात्र नभएर उसले ड्र गरे, एउटा सान्त्वना पाए उसले, मनमा पिस पाए, त्यति हो। अब अहिलेको टाइटल रेसमा हेर्दा बार्सिलोना 1, रियल म्याड्रिड 2, एथलेटिको 3, यिनीहरू तिनटैको अगाडि सिक्का अगाडि छ। यिनीहरू तिनटै उही गतिमा टाइटलको लागि रेस गरेका छन्। अब कुरा के आउँछ भन्दाखेरि रियल म्याड्रिडले बार्सालाई हराएर म लालिगा जित्छु भन्ने नसोचे हुन्छ। एथलेटिको म्याड्रिडलाई पनि उसले हराउनै पर्ने हुन्छ, उसले पनि पछ्याइरहेछ भन्ने बुझ्नु पर्यो। अब यो तिन हर्सको चाहिँ रेसिङ जस्तो देखिन्छ अहिले। अब अरू पनि थपिन सक्छन्, म भन्न सक्दैन। अब एथलेटिको म्याड्रिडले सधैँ के गर्थ्यो भन्दाखेरि उसको गत 7-8 वर्ष, 10 वर्षदेखि नै भनौँ न, सधैँ डिफेन्सिभ मोडमा टप फोरमा पर्ने, अनि त्यसपछि कहिलेकाहीँ यसो लालिगा पनि जितिहाल्ने दाउ पारेर, अनि तपाईँको च्याम्पियन्स लिगमा सेमिफाइनल, फाइनलसम्म पुग्ने उसको, अनि डोमेस्टिक कप जित्ने, यही मात्रै थियो। तर अहिले एथलेटिको म्याड्रिडले एकदमै अगाडि नै लालिगा पनि जित्ने, डोमेस्टिक पनि जित्ने, साथै च्याम्पियन्स लिग पनि जित्ने हिसाबमा गरेको छ। किन भन्दा यो इमोसन लालिगा चाहिँ म्याड्रिड र बार्सिलोनाले मात्रै पाउनुपर्छ भन्ने छैन, अब अरूले पनि पाउनुपर्छ भन्ने एथलेटिको म्याड्रिडले देखाइसकेको छ। अब तपाईँ कोच तपाईँ साइमनको फेस हेर्न सक्नुहुन्छ, धेरै इमोसन देखिन्छ उनको मुखमा हेर्दाखेरि। उनले म्याच जित्नै पर्छ या ड्र हुनै पर्छ, अब हामी सानोतिनो म्याचको लागि आएको छैनौँ भन्ने कुरा देखाउँछ। अब यो म्याचबाट अब जे होस् एक एक पोइन्ट भयो, सुखद अन्त्य भयो भन्छु। अब यहाँ त सुखद अन्त्य भयो, ठिक छ, तर ओल्ड ट्राफोर्डमा म्यान युनाइटेडको दुःखद अन्त्य भएको छ। अब एरिक टेन ह्यागले यस्तो झुर खेलाए, यति झुर खेलाए कि म त अब के बोल्नै चाहन्न। अब यहाँ एक्सक्युज नदिए हुन्छ, फर्नान्डेजले रेड कार्ड पाए त्यही भएर हामी पछाडि पऱ्यौँ, त्यो एक्सक्युज हुँदैन। सधैँभरि एउटा न एउटा फाल्टु बहाना। अब आफ्नै होम ग्राउन्डमा यस्तरी ह्युमिलेसन भयो कि अब पहिलो गोल यसरी हान्छ कि म्यान युनाइटेडको अब त्यो डिफेन्स लाइनमा स्पेसली तपाईँको लेफ्ट ब्याक डेलियोटलाई भन्छु, पिकअपै ट्रेसै गर्न सक्दैन, ट्र्याकै गर्न सक्दैन उसले प्लेयरलाई। मजाले लेफ्टबाट एउटा जान्छ, छल्छ, राइटमा गएर गोल हानिदिन्छ। यो त स्कुलको फुटबल त होइन नि, यो ट्र्याकसम्म गर्न नसक्ने कति कति लुते डिफेन्स हो। डेलियटलाई, लेफ्ट ब्याकलाई भन्छु म। अब लिसान्ड्रो मार्टिनेजहरूले त राम्रै खेलेका थिए मैले भन्छु, यो डिलाइटले। अब राइट ब्याकले पनि, मजरावीले पनि राम्रै खेलेको थियो। अब यो भयो। अब तपाईँको के हुन्छ भन्दाखेरि जब म्यान्चेस्टर युनाइटेडको हालत यस्तो छ, जुधिरहेको छ, आफ्नो रङ देखाइसक्यो, एरिक टेन ह्यागको क्वालिटी म्यान युनाइटेडले देखाइसक्यो। अब रेड कार्ड खान्छ इन्जो फर्नान्डेजले, सरी ब्रुनो फर्नान्डेजले। अब ब्रुनोले रेड कार्ड खाएपछि अनि मेनुलाई बाहिर निकाल्छन्, सेक्रिफाइस गर्नु पर्यो। अब अनि त्यसपछि अनि प्रेस गर्न थाल्छ म्यान युनाइटेडले। अरे भाइ, 11 टु 11 त तिमीहरूको दाँतबाट पसिना निस्किरहेको थियो। अब एक गोल खाएपछि त अब डिफेन्सतिर लाएर अब धेरै गोल नखाम, बरु हल्का काउन्टर जस्तो गरेर एक एक सकिन्छ कि भन्नेमा लाग्ने हो कि प्रेस गर्ने हो? 11 टु 11 त प्रेस हुन सकिरहेको थिएन, 10 is to 11 सक्छ तिमीहरूले, त्यो पनि टोटेनमलाई। अनि त्यहाँबाट गु निस्किन सुरु भयो म्यान युनाइटेडको। धन्न 3 गोल मात्रै खायो भने अरू पनि खान सक्थ्यो। अब यो हुन्छ नि, अब यो पहिला यो थाहा हुनु पर्यो, मेरो बेस्ट 11 के हो, मैले कुन लेभलको फुटबल खेल्न खोजिरहेको छु। मेरो जस्तै एउटा टिममा के हुन्छ भन्दा म्यानेजरको मेरो टप 11 यो, बेन्च यो हो, रोटेसन यो हो, प्रिमियर लिगमा यो खेलाउँछु, डोमेस्टिकमा यो, च्याम्पियन्स लिगमा यो, रोटेसन यो हुन्छ, यसको ब्याकअप यो हुन्छ, हामीले यो लेभलको खेल्छौँ, चाहे हारौँ चाहे जितौँ, माइन्डसेट क्लियर हुनुपर्छ। त्यो त तालुको कहिले पनि छैन। यो तालुले 2 वर्ष त डुबायो डुबायो, अहिले पनि डुबाउला जस्तो देखेछ। अब तालुलाई सेक पनि गर्न सक्छन्, म त अचम्म पर्दैन। अब फेरि तालुलाई जब जब सेक गर्न खोज्छन् तब तब तालुले त्यस्तै त्यस्तै म्याचहरू निकाल्छन्, फेरि बच्छ, फेरि सहानुभूति उही फ्यानहरूको उही आउँछ। अनि उही अब यो ड्रामा यसरी चल्दैन। अब मैले भने के हो भन्दाखेरि अब चाहिँ आर या पारतिर हुनुपर्छ। म्यान युनाइटेडले फेरि हालै 2028मा प्रिमियर लिग जित्ने भनेर म्यानेजमेन्टले एउटा कुराहरूलाई रिभिल गरेको छ बाहिर पब्लिक। अब यहाँ टप 4मा त पर्ने यो धौधौ छ, टप 4 त परे जाओस्, टप 6मा पनि युएफए च्याम्पियन्स लिग नभएर सेकेन्ड स्ट्यान्डर्ड युरोपा लिग खेल्न पनि दाँतबाट पसिना निस्केको बेला अब के कुरा गर्नु अब यस्तालाई? म त केही पनि भन्दैन। अब मेन कुरा यो छ, अब एउटा प्लेयर दुईटा प्लेयरलाई हामीले दोष लगाएर हुँदैन। जब सिस्टमै कोल्याप्स भएपछि प्लेयरहरूमा पनि आत्मबल गिर्छ, उनीहरूले खेल्न सक्दैनन्, सब्सटिट्युट प्लेयरको पनि त्यही हुन्छ। यो छ। अब म्यान युनाइटेडलाई वान क्लिक चाहिएको छ, अब त्यो चाँडै होस् भन्ने चाहन्छु। अब के भन्ने, अब योभन्दा बढी के क्रिटिसाइज गर्नु? ओके, आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नु, भिडियोमा यो भिडियोबारे आफ्नो राय दिनु, कमेन्ट गर्नु र च्यानल पनि सब्सक्राइब गर्नु। I am signing out. Okay, bye bye.